दर्शकवृन्द, जेठ 15 गतेदेखिको निरन्तरको राजावादी आन्दोलन आज जेठ 17 गते तेस्रो दिनमा आइपुग्दा आज बालुवाटारसम्म पुगेको छ। दर्शकवृन्द, बालुवाटार प्रधानमन्त्री निवास लगभग राजावादीहरूले घेराउ गरिरहेको यो परिप्रेक्ष्यमा अब के हुन्छ, देशको राजनीति कता जाँदैछ, यथास्थितिमा भन्न नसकिने अवस्था छ। के देश राजनीतिक परिवर्तनको संघारमा पुगेको हो? के देशमा साँच्चीकै अब जनता राजा ल्याउने मुडमा पुगेका हुन् भन्ने पनि प्रश्न उत्तिकै छ। र यसै बीचमा एउटा महत्त्वपूर्ण विषय अहिले राजावादीहरूको बीचमा उठेको छ, त्यो हो राजा कसलाई बनाउने? यदि राजसंस्था पुनर्स्थापना भयो भने ज्ञानेन्द्रलाई बनाउने या नाति राजा हृदयेन्द्र शाहलाई बनाउने भन्ने बहस सुलिएको छ। कतिपय राजावादी नेताहरूले भनेका छन्, कमल थापा लगायतका नेताहरूले भनेका छन् हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भनेर भनिरहेका छन्। अब यो बीचमा अहिलेसम्म निर्मल निवास केही बोलिरहेको छैन, ज्ञानेन्द्रको परिवार केही बोलिरहेको छैन। अब के हुन्छ, को राजा हुन्छ र यदि राजा फर्क्यो भने यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल के छ, अन्तर्राष्ट्रिय शक्तिहरू नेपालमा को राजा स्थापित गर्न चाहन्छन् भन्ने प्रसङ्ग पनि छ। यिनैको पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बुधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ तेस्रो दिनको आजको आन्दोलनमा आइपुग्दा आन्दोलनले आज पनि एक खालको चाहिँ छनक लिएको छ, एउटा स्वरूप लिएको छ, ढाँचा लिएको छ। यो आन्दोलन यसरी नै अगाडि बढ्यो भने के हुँदैछ देशमा भन्नुहोस् त?
देशमा अब यो वैधानिक सामन्तवादको अन्तिम क्षणको अवस्था सिर्जना हुन लागेको सङ्केत दिन्छ यसले।
आहा
यो वैधानिक सामन्तवाद र यी वैधानिक सामन्तीहरूबाट आजित भइसकेका जनताहरूले नेतृत्व नखोजिकन पनि नेतृत्वमा त अहिले राजेन्द्र ओली होइन, कमल गाई थापा होइन, अनि हिजोका पूर्व पञ्चहरू हाबी तिनैको छ।
आहा आहा आहा
यद्यपि त्यहाँ नयाँ मान्छेहरू पनि छन् होइन, तर तपाईँको समाचार बन्दै गर्दा त्यो आन्दोलनका प्रक्रियाहरू हेर्दा होइन, सरकारका विरुद्ध बोलेका अभिव्यक्तिहरू दिने मान्छेहरू भन्दा हुँदाखेरि त्यहाँ जगमान गुरुङको आइपुग्दैन, अर्कै कार्यक्रममा आइपुग्छ होइन, यदा कदा स्वागत नेपाल भेटिन्छन् होइन, नयाँ अनुहार भनेको।
मिसिएका छन्। आहा
तर आम जनता चाहिँ, आम जनतामा राप्रपाको जनता मात्र छैन त्यहाँ,
राप्रपाको मास मात्रै होइन त्यो।
होइन, त्यो विभिन्न बेलाका राजावादी भनेर हिँडेका मान्छेहरू त्यहाँ छन्, प्लस यीदेखि आजित मान्छेहरूको होइन उच्चतम सहभागिता छ ओलीसँग मान्छेहरूको।
आहा शेरचन्द ओलीसँग रिसाएका मान्छे।
यिनीहरू देखेर इरिटेट भएकाहरू अति पो भनेर त्यहाँ जाने मान्छेहरूको प्रशस्त अनुहारहरू त्यहाँ देखिन्छ।
अब आज बालुवाटार घेराउ राजावादीहरूले गरिरहँदा यसले के सङ्केत गर्छ?
र
प्रधानमन्त्रीले यसलाई कसरी बुझ्नुपर्छ?
यो त होइन, यो त प्रधानमन्त्रीले गिरिबन्धु ओलीले त आज तपाईँको कुर्सीमा मुतेर हैरान हुन्छ, छलछली मुत्छ उसले।
सत्ता र शक्तिमा भएका नेताहरूले कसरी बुझ्नुपर्छ? किन भन्नुहोस् त?
यो यति कातर भयो सरकार, यति डरपोक भयो, यति यो मानसिक रूपमा वनको बाघले खान्छ कि खाँदैन, मनको बाघले खाइसकेको, बरु राजावादी आन्दोलनमा राजा आइदियो हुन्थ्यो भनेर सडकमा गाउँमा घरमा बसेको मान्छे होइन, बिहान बेलुका टेलिभिजन हेर्ने मान्छे, उसलाई यतिले त पुग्दैन हो, यस्तो व्यवस्था ढाल्नु छ भनेर उसलाई शङ्का होला।
त्यसो गर्ने स्थिति कसरी आउँछ? आहा आहा
तर हामी फाल्यौँ भन्ने कुरामा चाहिँ शेरचन्द्र ओलीको पुरै समूह ढुक्क छ।
भनेको
हाम्रा अब जाने दिन आयो भन्ने कुरो, अब जाने बेला भयो हौ तयार भनेर त्यो भजन गाउँथे छैन।
अब हाम्रो खैरियत छैन भन्ने भान परिसकेको छ।
एकदम एकदम त्यो त प्रश्न देखियो नि, मैले त्यतिकै कुर्सीमा मुत्यो भनेर भने होइन नि त, होइन। हिजो राजावादीहरूको 15 गते एकचोटि आन्दोलन, त्यहाँ उल्लेखीय मात्रामा सरकारले सोचेको भन्दा बढी मान्छेहरू आए, जहाँ हामीले त्यतिको मान्छे राजेन्द्र ओलीको पछि आउँदैन भनेर अगाडिदेखि भन्दै आएको मान्छे गरिराखेका थियौँ।
देखिए, पूर्व प्रेडिक्सन गरिरहेको थियौँ।
हामी आफैले पनि, हामी शेरचन्द्र ओलीका विरुद्धमा, यिनका व्यथितिका विरुद्ध बोल्दै आएका मान्छेहरूले यिनका विरुद्धमा हुने आन्दोलनमा पनि त्यो सहज छैन भनेर हामी भनिरहेका थियौँ। भने अहिले हामीले भन्दा भन्दै पनि त्यहाँ त्यत्रो मास आयो। त्यो मासमा 15 गते त्यो मासलाई जानी जानी गणतन्त्रमाथि इमान्दारिता प्रकट गर्नलाई राजेन्द्र ओली सदन गयो 2000 भत्ता खानलाई होइन। बजेट त जे लेखेर लिएर आएको विष्णु पौडेलले, आठवनी पौडेलले त्यसमा त आपत्तिजनक शब्द भए पनि सच्याउन पाइएन नि,
पाइएन, पाइएन।
त्यसैलाई सुधार, त्यसैलाई पास गर्ने, त्यस पछाडि अर्धवार्षिकमा संशोधन गर्ने होइन भने पछाडि त्यहाँ जानुको औचित्य थिएन।
हो।
ऊ त्यहीँ पुग्यो भने पछाडि ऊ राजा आउनेमा विश्वास गर्दैन, यो व्यवस्था ठिक छ भन्नेमा उसलाई ढुक्क छ।
अब फेरि चुनावमा जानुपर्छ 84मा,
दसौँ पेस्की खानुपर्छ भनेर बजेट पास गर्नु गएको होइन
अन्तत मिल्नु पर्ने ओलीसँगै हो भन्ने छ।
हो। त्यो भइसके पछाडि त्यो मान्छे हुँदाखेरि पनि हिजो जे सोचेको थियो सरकारले, अब एक दिन त दोस्रो दिन हिजो पो अस्ति पो बस चढेर मान्छे आइथ्यो त, आज को आउँछ भनेको हिजोको सङ्ख्याले सरकार आत्तियो, डरायो, भनौँ न कटुमै पिसाब छोड्यो।
नारायण हिटीमा चाहिँ निषेधित क्षेत्र वरिपरि सबै निषेधित क्षेत्र बनाएर
हो, असार 16 गतेसम्मलाई निषेधाज्ञा लागू गर्न बाध्य लगायो भने पछाडि जनता चरालाई डर छ। जनता चरालाई नारायणीमा राजा छिराउनलाई अस्ति 5-7 हजार मान्छे र हिजो 5-6 हजार मान्छे सडकमा आएर व्यवस्था ढल्छ त त्यतिले।
ढल्दैन, ढल्दैन।
अनि यिनीहरूको शक्तिको यिनीहरूको डरको पोक नभएको भएदेखि निषेधाज्ञा लागेको किन?
एउटा
यति हो राजावादी आन्दोलनमा त्यहाँ लिएर गएर के हामी अब दरबारमा अगाडि आन्दोलन गर्छौँ, नारायणी दरबार अगाडि हामी आन्दोलन गर्छौँ।
गर्छौँ नारायणी दरबार अगाडि।
आन्दोलनकारीहरूले अहिले ल्याउ राजालाई सिरपेच हामी ल्याइदिन्छौँ, राजाले जनताको लाई नासो भनेर छोड्या हो, त्यो नासो हाम्रो हो, तिमीहरूको हो, तिमीहरू गणतन्त्रको हो, यो सिरपेच भने त राजावादीहरूको हो, राष्ट्रवादीहरूको हो, ल्याउ हामी लगाइदिन्छौँ भने अब राजा आइन्थेर भन्छ त उसले, होइन? राजेन्द्र ओलीले पनि हेलिकप्टर भाग्ने बेला हेलिकप्टर म ल्याइदिउँला भने होइन, हेलिकप्टर चढेर भाग्ने व्यवस्था म मिलाइदिन्छु भने होइन बाबुलाई उसले, हो कि होइन? भने हिजो अर्को हाम्रो के ट्याक्टर कान्छो जुम्लाको
ए ज्ञानेन्द्र साई,
ऊ पनि त्यसै भन्दै थियो त, हो।
ज्ञानेन्द्र साईको कत्रो आक्रामक भाषण थियो।
हिजो आज पनि छ होइन। अब त्यो हुँदै गर्दाखेरि मैले यसलाई किन फेरि गाली गरिरहेको छु भनेदेखि एउटै कुरो, यो व्यवस्था फाल्ने भन्ने मान्छेले यो व्यवस्थाको फालिने व्यवस्थाको बजेट किन चाहियो भने नि यिनलाई
खैर अब यिनीहरूको त यो विषयमा न
हेर्नुहोस् है। अब त्यो हुँदै गर्दा अब बालुवाटार पुग्यो समूह
आज बालुवाटार पुग्यो नाराबाजी गर्दै त्यहाँ प्रहरीको धरपकड पनि देखियो।
भयो, धरपकड पनि गर्यो भने पछाडि अब
प्रदर्शनकारीहरूमाथि लाठी बर्साएको छ प्रहरीले।
छ होइन, होइन यिनीहरूले त गर्ने त गरिहाले, तर काठमाडौँमा यिनीहरूले बानेश्वरतिर जुलुस आउनु नपाउने निषेधित क्षेत्र ठाउँ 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 ठाउँमा यिनीहरूले त्यो सङ्कटकालमा हाइवेमा हेर्दाखेरि चेकिङका पोस्टर हुन्थ्यो नि त, यसरी घुमाएर लाइसेन्स लिनुपर्ने जहिले पनि मोटरसाइकलको लाइसेन्स पास गरिन्थ्यो कि सजिलो भइथ्यो नि हामीलाई। सङ्कटकालमा मोटरसाइकल पास गराउँदाखेरि लाइसेन्स दिन जाँदाखेरि हामीलाई मोटरसाइकलको लाइसेन्स तुरुन्तै पास भइरहेको थियो, ट्रायलै त्यही थियो। भने त्यसरी यिनीहरूले अहिले त्यही ट्रायल राखे जस्तो छैन। यिनको शैतान निवास अगाडि धरना जुलुस नपाउने, यिनीहरूको झुट बोल्ने अखाडामा उभिनु नपाउने, यिनीहरूले घुसखाने ठाउँ अगाडि नारा जुलुस गर्न नपाउने, घुसखाने ठाउँ भने सिंहदरबार, झुट बोल्ने ठाउँ भने बानेश्वर, शैतान निवास भनेको भैँसीपाटी होइन।
सिंहदरबार।
अनि त्यस पछाडि गएर यिनीहरूको खेतालो बस्ने ठाउँ अराको मान्ने शीतल निवास, यी जम्मैतिर काठमाडौँ भ्यालीमा आन्दोलन गर्दै हिँड्दा है यी निषेधित क्षेत्र भएर एकतिर अर्कोतिर छिर्न नपर्ने बनाएर राखेको हो, थप अरू गरिरहेछ हो। भनेपछि यो यसरी प्रजातान्त्रिक सरकार जनताका अभिमतहरू र संविधानमा खुलेआम होइन अभिव्यक्ति स्वतन्त्र शान्तिपूर्ण धरना जुलुस गर्न पाउने अधिकार जनताले शान्तिपूर्ण रूपमा धरना जुलुस गर्न पाउनेछ भनेर संविधानमा लेखेको आफ्नै संविधान मिचेर निषेधाज्ञा लगाएर अर्को छेस्किन हालेर भित्र लुकेर बस्छ भने यो डरपोक कति टिक्छ?
भनेपछि अब यसको स्पष्ट सङ्केत भनेको नेताहरू आफ्नै क्रियाकर्मको कारणले डराएका छन् होइन।
एकदम शेरबहादुर प्रधानमन्त्री खान सकेन,
अन्तत राजेन्द्र लिङ्गदेन र कमल थापाले राजा फर्काउने होइन, राजा फर्काएदेखि चाहिँ अब यिनी शेरचन्द्र ओलीकै कारण फर्किने हो।
अब फर्किने हो। यो त यस्तो हो, तपाईँलाई एउटा सानो जोक भनौँ न। एकजना मान्छेको साथीको भने मानिलिउँ, अब म आफै राखौँला, एकजना साथीको गुप्ताङ्ग छ नि, लिङ्गमा घाउ भएछ, हेर्नुहोस्, निको नहुने किसिमको घाउ भएर छ।
बडो जटिल घाउ, जटिल घाउ।
उसले लामो समय है, लामो समयसम्म कसैलाई पनि नभन्ने, केटो दुब्लाउँदै दुब्लाउँदै गयो होइन, निराश मात्रै देखिन्छ। अनि त्यस पछाडि ए त किन यस्तो निराश छस्, दुब्लाइस्, तँलाई के पिर पऱ्यो भन्न भनेर बल्ल बल्ल भने पछाडि लजालु के केटो बिहे गरेको थिएन, मलाई यस्तो भयो भन्न अप्ठ्यारो मान्ने। त्यो भए पछाडि बल्ल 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 भन्यो। भने पछाडि अब डाक्टर कहाँ त लानु पऱ्यो, लिएर गएको डाक्टर पठान लिएर जाँदा ढिलो भइसकेछ।
परो
डाक्टरले चेक जाँच गरे, डायग्नोस्टिक भयो, सबै भए पछाडि अब के गर्ने डाक्टर साहब, निको हुनुलाई के छ औषधि सौषधि के छ भने यो निको हुँदैन, यसलाई काट्नुहोस्, काटिदिनुहोस् भन्नु।
गुप्ताङ्गै काटेर फ्याँक्नु भयो।
अब त्यो काटे पछाडि केटोको बिहे गरेको छैन, के बाँकी रह्यो जिन्दगी, होइन, उपचार गर्नुपर्छ, यसले भने यो मात्रै जान्ने हो र भनेर डाक्टरदेखि रिसाएर हामीले उसलाई भारत लगियो।
भागो त्यही एउटा सम्पत्ति त्यो गयो
त्यो पनि जाने भयो। अनि त्यस पछाडि हामीले भारत लगियो। हेर्नुहोस् है, भारतमा लिएर गए पछाडि डाक्टरलाई एकदम राम्रो डाक्टरले देखाउने भनेर भनियो, पैसा प्रब्लम भएन, लगियो। उसले पनि त्यो डायग्नोस्टिक यहाँको रिपोर्ट हेऱ्यो, त्यहाँबाट नयाँ हेऱ्यो, अनि त्यस पछाडि घाउलाई हेऱ्यो र एउटा औषधि खुवाएर हेऱ्यो, एउटा इन्जेक्सन लगाएर हेऱ्यो, केही प्रतिक्रिया आएन। नआए पछाडि होइन भाइ साहब इसी काट डालिए भनौँ, गएन। अब गइसके पछाडि त्यो बर्बाद हुने भयो भने पछाडि हेट इन्डियनहरूको जेसुकै होइन छ त हाम्रो पनि मान्छे अमेरिकामा, लगियो अमेरिका, क्यालिफोर्नियामा लिएर गएर उपचार गरियो।
बर्बाद।
त्यस पछाडि त्यहाँ डायग्नोस्टिक गर्यो, स्वास्थ्यमा यति केयर गरे नि त्यहाँ हेर्दै लिएर गयो। लास्टमा टक्क रिपोर्ट आयो र डाक्टरलाई अपोइन्टमेन्ट लियो, भेट्न गयो। डाक्टरले भन्यो प्लिज कट it,
काटिट भने
कट it भनिदियो है। त्यसो भने पछाडि अब ठाउँ छ फार्ने हो।
गुप्ताङ्गको लिङ्ग काटेर फ्याँक्नुपर्छ।
अनि त्यस पछाडि हामी बिस्तारै फर्केर आयौँ। यहाँ आइपुगिसके पछाडि नेपाल फर्केर आयो। अब जेसुकै होस्, अब काट्नै पऱ्यो भने अमेरिकाको धेरै पैसा तिरेर किन काट्ने, काट्नु पऱ्यो नेपालमै काट्ने होइन, यसै होइन सर र त्यतैबाट आयो।
आउँदा चाहिँ यता झापाको बाटो आउनु कि उता धनुषतिरबाट? ए हजुर
त्यो आइयो। आइसकेपछि हेर्नुहोस् है, यहाँ शिवरात्रि मेला चलेको थियो। अनि के सुनियो भनेदेखि नि एकजना आयुर्वेदाचार्य होइन त्रिकालदर्शी बाबा आएछन् रे भोलेनाथको दर्शन गर्न भन्ने सुनियो।
हजुर
त्यस पछाडि खोज्दै खोज्दै गइयो, पहिलो दिन भेटिएन, दोस्रो दिन बाबासँग भेट भयो। भेट भए पछाडि त बाबाले टक्क गएर छेउमा जाने बित्तिकै यिनै बाबा आउनु भनेपछि सिधै ठ्याक्कै हेर्ने बित्तिकै बुढाले भनिदियो, बच्चो क्या हुआ तुमको, खूब चिन्तित देखाइरह्यो हो, क्या गुप्ताङ्गमा समस्या है क्या? पहिले क्या रुवा लागेको मान्छेलाई बाबाले देखाएकै छैन, केही गरेकै छैन, ठ्याक्कै भनिदियो।
देखाएको पनि छैन गुप्ता। अब देखाउने कुरो पनि भएन त, देखाउनु।
त्यो देखाउने कुरो पनि होइन। अनि हामीलाई त अब एकैचोटि विश्वास भयो क्या। विश्वास भए पछाडि सर लिएर गयो। अनि बाबाले इधर आओ भने ट्याक्क चिम्टी निकाले, देखाओ भने देखाए। अनि यसो पल्टाएर हेरे, डाक्टरको दिखाया भनेर सोध्यो। हाँ क्या बोला? नेपालकोले काट्नुपर्छ भन्यो, भारतकोले काट डालिए भाइ साहब बोल दिया, अनि अमेरिकनले प्लिज कट it बोल दिया।
अमेरिकाको
बाबा इसलिए हम आपके पास आए हैं। सब बकवास बोलते हैं, कौन बोला इसे काटना पड़ेगा, कौन बोला? हाँ डॉक्टर बोला। बकवास बोलने को किसने कहा भने बल्ल अलिकता आश आयो। बाबा इसे काट्न नहीं पड़ेगा? हाँ इसे क्यों काटना पड़ेगा, ये तो खुद ही गिर जाएगा। यो सरकार त्यही हो, यसलाई लडाउनु पर्दै पर्दैन।
आज हाँसो रोकिन माफ है दर्शक महानुभावहरू, हाम्रो आदरणीय दर्शकहरू, यो चाहिँ बडा मार्मिक भन्नुभयो तपाईँले है।
अर्का कारण हो यो,
कुदी गिर्छ आएका यो आफै आफ गिर्छ, यो चाहिँ केही गर्नु पर्छ, किन काट्नु पर्यो आफै गिर्लाई?
जरुरी छैन यो।
बाघ लिङ्ग त्यो पनि आफै गिर्ने हो।
होइन गएन यिनीहरूको राज्य सत्ता जम्मै जिम्मा लाउँदाखेरि आफैले उपभोग गरेर भनेर छोडिदिँदाखेरि अब ब्रह्मलुट मात्रै नचाहिने मात्रै गरिसके पछाडि यसलाई प्लिज कट it हो, ये खुद गिर जाएगा, यो रहने ठाउँ छैन। त्यही भएर यिनीहरू छुलछुल मुतिया छन्, डराएका छन्, निषेधाज्ञा लगाएर बसेका छन्। यिनीहरू शरणागतका निम्ति एपोइन्टमेन्ट लिई भारत चाइनातिर धाएका छन्, कसरी बाँच्ने भनेर जनताको अगाडि देखा पर्न सक्दैनन्। कार्यकर्तालाई हारउगार गरेका छन्, कार्यकर्ताले फर्केर हेरेका छैनन्। भने पछाडि यिनको हालत यतिखेर
बडा बेहाल छ, बेहाल हालत छ।
सबै कुरा छ। ऊ त्यो मैले लोभी पाइप भन्ने फिल्म हेरेको थिएँ, पहिला केही थिएन, घर छ, पैसा छ, टिभी छ हेर्नलाई, होइन, खानलाई दारू छ, माधुरी छैन। सब कुछ छ तर माधुरी छैन।
छैन। अब एउटा प्रसङ्ग जस्तो अहिले चाहिँ राजावादीहरूको एउटा राजावादीहरूकै बहस विमर्शमा के हुने गरेको छ भने कसैले भन्न थालेका छन् हृदयेन्द्रलाई राजा बनाउनु पर्यो, कसैले भनेका छन् होइन ज्ञानेन्द्र नै हो राजा भने त कहाँ मुख हुँदा हुँदै नाकले पानी खाने भन्न थालेका छन्। राजा चाहिँ बन्न योग्य मान्छे को हो?
यहाँ यस्तो छ, यतिखेर आम जनता हरेक एङ्गलबाट डिसिसन गर्ने अवस्थामा छ। अहिलेको हिजोको पञ्चायतकालीन जनता पनि छैन र हिजोको त्यो राणाकालीन जनता पनि छैन।
छैन। देश दुनियाँको भूराजनीति जाने अहिलेको जनता।
देश दुनियाँको भूराजनीतिको बारेमा होइन नेतालाई त्यति थाहा छैन होला, जनतालाई त्यति बढी थाहा छ। यहाँ राजनीति गर्ने नेतृत्वलाई त्यति ज्ञान छैन होला, आफ्नै काममा व्यस्त होला। देशको व्यथितिदेखि लिएर गएर राज्य सञ्चालनका पद्धतिहरू सुद्धा होइन कहाँ के कमजोरी छ सुद्धा जनतालाई थाहा छ अहिले। त्यो भएको हुनाले प्रश्न चिन्ह सबैमा उठ्छ, सबैमा उठ्छ नि त होइन।
निश्चय पनि।
अब कसैलाई ज्ञानेन्द्र हिजो दाजुको अभियोग लागेको छ, अब त्यस्तो मान्छे हिजो प्रजातन्त्रले हनन गरेर तुलसीगिरी झिकेर ल्याएको मान्छे, त्यस्तो मान्छेलाई फेरि ल्याउने भनेर तिमीहरू आन्दोलन गर्ने, त्योलाई राजा बनाउन निम्ति त म आउँदिनँ भनेर एउटाले जवाब दिन्छ।
प्रजातन्त्र निल्ने मान्छे।
अर्कोले सोध्छ होइन, ल ज्ञानेन्द्रसँग त ठिक छ होइन, राजा भइसकेका मान्छे नि हुन्, यी डाका भन्दा त बरु बोली यताउति जे पाए त्यही बोल्दैनन्, बोल्दाखेरि संयमता छ। त्यो गजेरीलाई किन बनाउने, ऊ पछाडि त गजेरीको पालो आउँछ नि त भनेर पारसमाथि खनिन्छन्। त्यो खाले एउटा छुट्टो जमात छ, तबका छ।
तब्का छ,
अनि यी दुइटैलाई जवाब दिन नसके पछाडि त्यो पिँढीले के भन्छ, होइन हामी त फ्रेस छ नि त, हृदयेन्द्रले हौँ। त्यो भए पछाडि त ज्ञानेन्द्रलाई लागेको दोष पनि सकियो, पारसलाई लागेका अभियोजन पनि सकियो होइन।
आरोप सकिए
अब हृदयेन्द्रको लागि कुनै दोष छैन होइन, ऊ त भर्खरको होइन कोरा भयो, एक कलकलाउँदो भयो, के भर्जिन भयो,
छैन। उही नयाँ ठिटोलाई बिहा गरेर लिएर जाँदाखेरि सबै कुरा राम्रो भन्ने।
सबै राम्रो भने जस्तो। अब बिहा गर्न जाने बेला आँखा हालेर बिगाउँदैन, पढाइ लेखाइ यति राम्रो छ, सम्पत्ति यति राम्रो छ, जसरी भए पनि ल पार्ने गरी राम्रो मात्र गुणगान गाउने गरी अगाडि बढाउन सकिन्छ। हो यो किसिमले एक किसिमकाले हृदयेन्द्रलाई यो किसिमले सोध्छ। यहाँ अर्को किसिमले सोचिलिन्छ फेरि, राजा ज्ञानेन्द्र नै बनायो भने ज्ञानेन्द्र त पोख्त, महेन्द्रको पछाडि वीरेन्द्रभन्दा पनि चलाक हो, माइलो भएर पो होइन। अनि होइन महेन्द्रको माइलो भएर मात्रै, महेन्द्रले पहिल्यै भनेको छ नि बिपीलाई, जनता भड्कियो भने बिपी समाउनु।
महेन्द्रकै सम्पत्ति खाएको उसले ज्ञान।
महेन्द्रले छोराहरूलाई दिया उपदेश, छोरालाई वीरेन्द्रलाई दिँदाखेरि जनता भड्कियो भने बिपी समाउनु, पञ्चायतमा खटपट भयो भने सूर्यबहादुर थापालाई नछोड्नु, र दरबारमा अप्ठ्यारो पर्यो भने हाम्रो माइलो छोरालाई त सम्झिनु तैँले ज्ञानेन्द्रलाई होइन, दरबारको म्यानेज ज्ञानेन्द्रले गर्छ, यो सब त क्षमता छ भनेर यी तिनवटा पात्रहरूलाई वीरेन्द्रलाई महेन्द्रले दिएको सल्लाहमा यसरी सल्लाह दिएका थिए भनेर भन्नेको मान्छे हुन् ज्ञानेन्द्र।
बिपीसम्म।
व्यावसायिक रूपले सफल छन्, राजा भइसके यताउति। अब यिनीहरूलाई भोलि त उनले त राजा चलाइदियो भने राज्य सत्ता त उनको माताता मात्रै बस्नु पर्यो, आफै राजा बन्न त पाइएन।
पाइयो।
त्यसकारण अब यो हृदयलाई बनायो भनेदेखि त आफूले निर्णय गरेर महाराज यो सही गरी बसियोस् भने भइहाल्यो होइन, बोली मात्रै सुधार्ने पुग्यो नि त, हस्तक्षेप भएन। उनी हस्तक्षेप भएर ज्ञान आउन्जेलसम्म आफू गइहालिन्छ। हो त्यो किसिमको मान्छेले नातिलाई बनाऊ भन्छ।
अहिले ठुलो ठुलो जनमास पनि एउटा नाति बनाउनु पर्छ भन्ने पक्ष देखिया हो अहिले।
यहाँ सुन्नुहोस्, अर्को म यसलाई सक्छु, पढ्नुहोस् हो। अनि सुन्नुहोस्, यो एउटा, अनि तेस्रो अर्को पनि छ नि त होइन, हामी त 3D हेर्नु पऱ्यो नि त, 2Dमा हेरेर हुँदैन।
3Dमा हेर्नु अहिले त 4Dमा।
अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि उनीहरूको इन्ट्रेस्टले मात्र यहाँको लागि सहयोग गर्छन्, उनीहरूको त ब्याकवर्ड सहयोग त हो नि। र ब्याकवर्ड सहयोग गरे बापत सिधै गर्दैनन्, रिटर्न चाहिन्छ। ज्ञानेन्द्रसँग रिटर्न लिन नसकिने भयो भने हृदयेन्द्रसँग त केही लिन पाइएला नि त, जस्तो हरेक आश छ नि त, हो पाउनु नपाउने भन्ने कुरो त्यो आश हुन्छ, त्यो किसिमले सोध्छन्।
आश चाहिँ हुन्छ, पाएन नपाएन।
र त्यसकारण म आम जनतालाई के भन्छु भने नि, महाभारतमा द्रौपदी भन्ने एकजना पात्र छिन्, पाँच पाण्डवकी बुढी।
पाँच पाण्डवको बुढी।
उनले अघिल्लो जुनीमा शिवजीसँग उनको बिहे नभए पछाडि तपस्या गरिन्। तपस्या गरे पछाडि त्यहाँ दुईवटा कुराहरू भनिन्छ, एउटा पतिपाउ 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 भनेर पाँचचोटि भनिन्, त्यही भएर पाँचवटा पति पाए भन्छन्।
हो,
वास्तवमा वरदान माग्दाखेरि के भनेर मागिन् भने उनले बिहे गर्नु त गर्ने, बिहे गर्दाखेरि कस्तो पतिसँग गर्ने त भन्दाखेरि मलाई एकदम बोली वचन मिठो भएको, हेर्दा अति सुन्दर, अनि त्यो मान्छे धनुर्धारी र एकदम मजबुत बलियो, कसैले हटाउन नसक्ने यस्तो पति।
धर्मात्मा चाहियो।
अब यो भए पछाडि त घाम हटाउँछ मान्छे, त्यो मान्छे धर्मात्मा हुनुपर्छ, प्रभु मलाई यति गुण भएको पति दिनुहोस् भने पछाडि शिवजीले भन्नुभयो, सुन्नुहोस् न वैद्य जानेको, अनि यो यस्तो पति दिनुहोस् भने पछाडि ए नानी यस्ता सबै गुण एउटै ठाउँमा पाइँदैन नानी, त्यसकारण पाँचैवटा गुण भएका पाउँछौ, पाँचैवटा पाउँछौ भने पछाडि पाँच पति भिरेर कर्ण र दुर्योधनले बेसी भनेर आरोप लगाए त बेसी भन्ने आरोप खानु पर्यो कि परेन?
अझ वैद्य पनि जान्छ। पर्यो।
सबै गुण खोज्ने, ज्ञानेन्द्रसँग खोज्ने, हृदयसँग खोज्ने, पारससँग खोज्ने, शेरबहादुरसँग खोज्ने, ओलीसँग सोध्ने, अनि त्यो प्रचण्डसँग खोज्ने, सबै गुण सबैमा पाइँदैन। त्यसकारण जे छ त्यसलाई उच्चतम प्रयोग गर्ने हिसाबले जानुपर्छ होइन। यतिखेरलाई राजा भनेको, राजा बनाउने भनेको राजा शक्तिहीन राजा फर्काउने पनि जानु पर्दैन, नजाऊ केटा हो। किनभने यिनलाई यो जुन व्यक्तिको अन्त्य गर्ने अधिकार बिनाको राजा आयो भनेदेखि अन्त्य कसरी हुन्छ?
अर्थै भएन।
अर्थै हुँदैन होइन।
अर्थ नपर्दा गोवर्धन गाई भन्छ।
रामचन्द्रले सही गरे के, रामचन्द्र गाडी चढे के, जनतालाई असर गर्छ?
गर्दैन।
राजाले गरे के? आम जनताले सुख पाउने निर्णय गर्न सक्ने क्षमताको राजा चाहिन्छ। र यति बेला देखिएकोमा होइन माइला मुखिया नै
ज्ञानेन्द्र नै हुन्थ्यो।
हुन् होइन। अब एउटा कुरो माइला मुखियामा सम्झौता हुन सकेन, जनताहरू भिडमा आएनन्, यो आन्दोलन पनि हो। अब यिनीहरूका भाषामा भन्यो भनेदेखि तुइयो भने होइन, त्यस्तै भएछ भनेदेखि फेरि आन्दोलन जगाउनलाई अनि सुकुमार निकालेर नातिबाबुलाई निकालेर नातिबाबु देखाएर अब त्यो प्रदर्शन गरेर उही एमाले लागिपरेको छ नि त अहिले, एउटा डेमो चाहिँ लिएर आएर टाउका राखौँ, माओवादी शुद्ध मिसाएर कम्युनिस्ट पार्टी बनाउँ भनेर चाइनातिर पठाएको छ नि त यिनीहरूले होइन।
कान्छा बाबुलाई निकाल्न
त्यो गर्छन् भनेदेखि त्यो गर्नु अर्को राजावादीहरूको हुन्छ, तर त्यो अहिले रेडियोकोमा छलफल गर्ने बेला भएको छैन। पहिला शेरचन्डी औली हटाउ, त्यति काफी छ। जनता रिसाएको शेरचन्द ओली छ, सत्ताबाट हटाउने होइन, यिनलाई टिकाउने, यता जनशक्ति बढाउने। जुन बेला शेरचन्द ओलीका कार्यकर्ताहरूलाई शेरचन्द ओलीको दुर्गन्धले नाक थोट्न पर्ने हुन्छ, त्यो दिन यी भाग्छन्, देश जान्छ।
नजिक देख्ने बित्तिकै वाक्क आउने खालको हुन्छ।
अब त्यो त भइहाल्छ नि, प्वाट्ट फुट्छ टाउको, वाक्क आउँछ, प्वाट्ट ठोकिन्छ, प्वाट्ट फुट्छ होइन। यिनीहरूको त्योभन्दा अर्को उपाय छैन, त्यो गराउनै पर्छ। र राजावादी आन्दोलनलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्ने भनेदेखि होइन जेठ मात्रै जाँदैन, यो देशबाट जेठ मात्रै जाँदैन 81को होइन, 82को जेठ मात्रै जाँदैन, सँगसँगै शेरचन्द ओलीको वैधानिक सामन्तवाद पनि जान्छ।
82को।
तर भोलि पनि जागेर हो है, आज अलिक घटे जाग, हामी उजागर गर्ने मात्रै हो नि, थपिए एक त हो नि, कसले गर्ने र साध्य लाग्छ हामीलाई।
तपाईँहरू त त्यहाँ थपिनुभन्दा यहाँ इन्टरभ्यू
यहाँबाट भन्दाखेरि कम्तीमा देश विदेशको मान्छेहरूलाई होइन 10,000 15,000 मान्छेहरूलाई पनि त कुरो सुन्ने ठाउँ त रहन्छ नि त।
निश्चय पनि।
त्यसकारण
अब अहिले गगन थापा चाहिँ फेरि कोही कहाँ जान्छ मछली मेरै ढडिया भने जस्तो चाल जस्तो अब भाउजूको शरणमा गएको, अब भाउजूले पनि नरुचारो हो कि के हो, फेरि शेखर कोइरालातिर फर्के भन्छन्, के भएको गगन थापालाई भन्नुहोस् त।
त्यो हाम्रो जयकान्त सिक्रेको भएको के भने तपाईँ हामीले पटक पटक भन्यौँ नि, अब गगन थापा सिद्धे पनि काङ्ग्रेसलाई चित्त दुख्नेवाला छैन। परिवारकै सदस्य हो, महिनौसम्म हस्पिटल बसेको अनि उपचार गर्दाखेरि पनि उपचारले सुधार पनि नआउने, बिरामीले पनि पीडा हुने भए पछाडि परिवारका सदस्यहरू मर्ला भन्ने पिरले हस्पिटल लिएर गएका मान्छेहरू मर्दै सुख पाउँथ्यो भन्ने दिन आउँछ होइन।
भन्ने अवस्थामा पुग्छन्।
त्यस्तै यो मटन काजी साहबको जयकान्त सिक्रेको पाराले हिँड्दै गए पछाडि भाउजूका पछाडि लागेर गएको हुनाले पछाडि पछाडि कोही पनि नदेखिया हुनाले मैले अस्ति नै भने नि, भाउजू पछाडि जुन दिन मटन थापा लाग्यो
राजनीतिक भविष्य छैन अब गगन थापा।
सकिहाल्छ नि। कस्तो कुरो गरे, जहाँ खराब छ तपाईँको होइन, त्यहाँ रेस्टुरेन्ट जहाँ नाजायज के होइन गैर कानुनी भन्छ नेपालमा, तर नाजायज कार्य हुने होटलको र अरू सबैले थाहा पाएको पसल अगाडि पार्किङ गर्ने ठाउँ छ अरे भनेर मोटरसाइकल राखेर गयो र आफू अर्कै पसलमा गएर सपिङ गरेर आयो भने नि मोटरसाइकल चिन्ने जतिका अगाडि आफ्नो कति बेइज्जत हुन्छ त्यही हेरे भएन भने मटनलाई भएको त्यही हो। अहिले रेल लाइट एरियामा मोटरसाइकल पार्किङ देखेपछि
नम्बर प्लेट चाहिँ नि
नम्बर प्लेट चिन्ने मान्छे आउँदाखेरि अब पसलमा किन्न गएको छ, मोटरसाइकल खाली छ, पार्किङ कहाँ छ, रेल लाइट एरियाको आँगना छ।
पसलमा नुन चिनी गए पनि गएको त्यही।
ए है, ए हो फलानु पनि है, आमै मान्छेलाई रमाइलो त लाग्दो रहेछ नि यार भन्दै गयो भन्दै हिँडिहाल्छ नि। आफूभित्र छिरेकै हुँदैन, अब अर्कै पसलमा गएर अर्कै काम गरिरहेको हुन्छ, उसले नम्बर प्लेटका भएर त्यति अनुमान लाउन भ्याउँछ।
अब गगन थापालाई यस्तो स्थितिमा गगन थापा त नेतृत्व हत्याउँछु म त्यता गएर भनेर हाम फालेका त हुन् नि गगन थापालाई।
हो
देउवा क्याम्पमा जान्छु म, भाउजूलाई रिझाउँछु, नेतृत्व अन्तर्गत सभापति बन्छु 15औं महाधिवेशनमा भनेर गएका हुन्।
हो
किन फर्किने माहौल त पुगेन?
पालो छु भनेर गएको नेपाली कहाँ दाईको पार्टी हो क्या त्यो? भाइको पालो अहिले आउँदैन, दाईहरू छन् क्या, शेखर दाई छन् त्यहाँ, शशाङ्क दाईहरू छन्,
पूर्णबहादुर दाइहरू छन्,
पूर्णबहादुर दाईहरू छन्, गगन त मेरो पनि भाइ हो।
तपाईँको पालो आएन, उनको पालो के आउँछ?
हो, दाईको पार्टी भने त दाई छ भाइको पालो आउँछ। अब यति एम्बिसियस भएर हिँड्नु हुँदैन। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो। शशाङ्कलाई 3100 भोट सर्वाधिक भोटले संसदीय दलको नेता बनाए,
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य बनाए, अनि महामन्त्रीमा गगन थापालाई र विश्वप्रकाशलाई आफ्नो खेमाभन्दा 1800 भोट बढी आयो, दुवैले ल्यायो नि त। हो, विश्वप्रकाशको खेमामा 600 थियो, 1800 थपेर 2400 होइन, उसकोमा 1200 थियो, 1800 थपेर 2400 बनाएको होइन। हो, सम्बन्धित ठाउँमा जाने ठिक हुन्छ, तिनीहरू चुकुल किला कब्जाहरू मिसिना लाइन्छ नि त, नटबोल्टु कानेर लाग्ने हो, ती लाउँछ कि काङ्ग्रेसले,
अहिले त्यस्तो सुन्नु न,
हेडमा लाउँदैन। अनि त्यो एम्बिसियस बोकेर गएको हुनाले उसको फर्किनु पर्यो।
अहिले त्यस्तो धर्म सङ्कट के आइपर्यो त जस गगन थापालाई देउवा क्याम्प छोडेर यता आउनुपर्ने?
न उतापट्टिकोले विश्वास गर्छ न यताकोले, घरको न घाटको हुने भइहाल्यो नि बिचा अड्क्यो के केटो
कतिले के भन्छन् भने जस्तो अब राजेन्द्र बजगाईँदेखि सुनिल शर्मासम्मका सांसदहरूले, विशेष गरी सुनिल शर्माले जसरी फायर खोल्यो नि अहिले संस्थापन पक्षलाई गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भुटानी काण्डको खै छानबिन भन्नसम्म भ्याए होइन। अब यसले गर्दा उनीहरूको लोकप्रियताको ग्राफ चाहिँ बढ्यो, शेखर कोइरालाको क्याम्प पनि अब कमजोर रहेनछ है भन्ने चाहिँ काङ्ग्रेस वृत्त आम जनताको वृत्तमा चाहिँ राजनीतिक वृत्तमा त सेन्टिमेन्ट त गयो नि त।
बढ्यो गयो। अब उतापट्टि त्यो उसले त्यो ठाउँ ओट्न जाने बित्तिकै होइन, अनि त्यो उसलाई ठाउँ ओट्न गए पछाडि बोल्ने बेला तपाईँ नकराउनुहोस् भने पछाडि टेरामस बस्नेतले क्याम्प चेन्ज गरेर शेखरलाई भेटघाट गर्न थाले पछाडि अनि उसको फाइल अगाडि बढी होइन भने होइन, नत्र त आर्जुको ज्वाइँ हो त सबैको।
त्यसबाट आत्तिक गगन थापा
यहाँ बोले तपाईँले सुन्नुभयो नि के छ र यो गर्न जान्छ भनेर होइन, टेरामस बस्नेतले गगन थापाको बारेमा प्रतिक्रियाहरू त सामाजिक सेवामा वालचाल्ती छन् नि त होइन, त्यो हुन्छ।
छन्।
त्यसकारण गएर अब मटन काजीको समस्या के हो भनेदेखि यतापट्टिबाट अब समूहमा थियो, त्यो समूहबाट अहिले होइन काहीँ केही नभएको हुनाले गयो। अब अहिले अब प्रयत्न होला सायद गृहमन्त्री खानलाई होइन, सुडानी सिटौला र यो हाम्रो जयकान्त र अर्को त्यो छ नि म्या राष्ट्रघाती नुवाकोटे ठुले तिनजनाको चाहिँ अहिले गृहमन्त्री खानालाई दौडधुप बढेको छ हो होइन।
भनेको प्रकाश शरण महत
त्यसो नाम लिनु हुँदैन, म दिइहाल्यो भने पनि कुल्ला गर्छु। यो राज्यमा जति कमाइ खान नपुग्नु बनाउनु त त्यो हो नि त, करमाथि कर लाउने त त्यो हो नि त,
आलुमा पनि कर लाउने।
करमाथि कर भने करमा ल तपाईँले 40% भन्सार तिरे पछाडि त्यो भन्सारमा पनि 13% भ्याट, अनि त्यो अन्तशुल्क लाउँदाखेरि 140को 13% लाउनु 15% लाउने हो नि त। त्यसरी सिस्टम बनाइदिएको हो नि त, जति कमाइ खान नपुग्ने बनाएको। त्यसकारण त्यसको नाम म कहिले पनि लिँदैन होइन। त्यसको नाम लिए पछाडि मलाई मुख कुला गर्नुपर्छ।
नुवाकोटे
मैले काङ्ग्रेस छोड्नुमा पनि त्यसकै हो कारण।
प्रकाश शरण महतभन्दा अहिलेको ऊ चाहिँ ठिक, अहिलेको विष्णु पौडेल,
विश्व पौडेल
विष्णु पौडेलको अहिलेको आठाना पौडेल।
8 आने त के हो र भने 8 आने त अराक मानिन हो। त्यसको माथि त ठुलो घर बनाए पछाडि उसै ठुलो भइहाल्यो नि। त्यो क्षमता यताउति हो र भने त्यहाँ त पोर्टफोलियोमा लाइन बढ्दै गए पछाडि पालो कसको आउने भने जस्तो कुरो। जसुकै ठुलो मान्छे भए पनि बैङ्क लिएर गएर टोकन लिएर बसे पछाडि होइन, पछाडि आउने मान्छे मन्त्री नै भयो भने के गर्नु? टोकन उसको 4 नम्बरमा छ, उसको 27 नम्बर भए पछाडि त्यसले अहिले 4 नम्बरकोलाई आएर तेरो टोकन मलाई म साटौँ भनेर कसैले साट्छ र?
सार्दैन।
जति ठुलो भयो भने के मतलब हो र त्यहाँ? जरुरतै छैन नि। अब होइन, अब यो हाम्रो हाफ क भन्छौँ नि हामी, न्यून भिजिबिलिटी, उसको चाहिँ बहिर्गमनको क्षण देखिन लाग्यो।
भनेको अब गृहमन्त्री रमेश लेखकलाई निकालिने छाँट छ।
अब आफै भाग मारिसकेका थियो होइन, अनि अहिलेसम्म यिनीहरूलाई आफ्नो लाज हुने भएको हुनाले जोगाउन खोज्या हुन्। जति जोगायो उल्टो बुद्धि लाग्यो कि बेजत मात्रै हो नि त हो नि, गभर्नर ढिलो नियुक्ति गरेर नि बेजतै भएको हो यो होइन। यो आधी त्यो 50 लाखलाई पनि बाँकी राखे होइन, यो यसकै बेजत हुने हो। र हामी यो व्यवस्था फाल्नेहरूका लागि चाहिँ शुभ कुरो हो र उल्टो बुद्धि लाग्छ कि भगवान्ले हेर्छन् नि, तपाईँले देख्नु भएन भने अदालतले जुन दिन सफाइदियो त्यही दिन ब्रेन ह्यामरेज हुनुपर्छ भने बाहिर निस्के पछाडि मुद्दालीलाई ठोकिहाल्छ, त्यसले ठोकिहाल्छ।
आफ्ताब आलमलाई भनेको
भगवान्ले त कहाँनिर राख्नुपर्छ पशुपतिनाथले ओली जस्तो मान्छेलाई उल्टो बुद्धि दिएर गाममा कार्यकर्ता बोलाएर बेइज्जत गरेर छुट्याइदिए। कसले दियो बुद्धि? त्यसले ढोड्नु गएर हुन्छ। पशुपतिनाथले लगाइदिए बुद्धि हो नि त, तातन झारसँग बोलाइदियो एमाले हो।
भनेपछि
अब राजेन्द्र ओलीका मान्छेको 3 भागको 1 भाग पनि भएन उसको
जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो।
मजाले। अहिले त भोग्नु परिहाल्छ नि। तपाईँको नानी दाहालको हेर्नुहोस्, ऊ त्यो के अरे त्यो कृष्णबहादुर हङ्गोवालाको परिवार हेर्नुहोस्, लखालिङ्ग, त्यो अर्को रामबहादुर थापाको हेर्नुहोस् परिवारको हालत, टोपुको हेर्नुहोस्, के छ हालत अहिले? स्वयं नानी दाहाल वाका आउँदा समाउने मान्छे भएर प्वाट्टै फुटो टाउको, कुबुद्धि मात्रै दिन्छ भने जनवादी बिहे गरेर गर्छ होइन, अनि सर्वाधिक महँगो रक्सी खानुपर्ने कस्तो बुद्धि लगाइदियो होला? पशुपतिनाथ छैनन्, यो देश चलाएकै पशुपतिनाथले हो। अहिले त देश चलाउने मान्छे को भन्दाखेरि मैले देखेको होइन, अहिले एउटा सोध्दै पनि थियो, यो देश यो ओलीले प्रचण्ड नभई चल्दैन, प्रचण्ड पनि अलिकति डाइनामिक हो। अब यो व्यवस्था फाले पछाडि प्रधानमन्त्री हुन लायक कसलाई बनाउने? दुर्गा प्रसाई पनि भएन, कमल थापा लिँदैन पनि भएन। ए बाबु, यो देश जसले पनि चलाउन सक्छ, बाजीकै छोरालाई प्रधानमन्त्री बनाइदिए पनि यो देश मजाले चल्छ भनेको छु।
यो देश पशुपतिनाथले चलाएको देश।
कस्तो कुरो गरे? सुशील कोइराला क्यान्सरको उपचारको लागि बेलुका टेलिभिजनमा देखाउँथ्यो टकिया अमेरिकामा 3 महिनासम्म। त्यो अर्को थियो पुड्केदेव होइन, संस्थागत भ्रष्टाचारको निर्णय गराउने होइन, पुड्केदेव गौतमलाई कार्यवाहक प्रधानमन्त्री दिए। ऊ टुक्रो पुड्के भने त्यही बाम भने कि बाम पुड्के भने त्यही होइन, त्यो पुड्केदेवलाई त्यो कार्यवाहक दिएर गएको थिए सुशील कोइरालाले हो।
को अरे ठ्याक्कै नाम? वामदेव गौतम।
अनि ऊ खड्गप्रसाद गिरीलाई माधव नेपाल हराएर जिताउनुपर्छ भनेर भोट मारेर हिँडेको थियो। देश मजाले चलेको थियो, कार्यवाहक पनि छैन, प्रधानमन्त्री पनि छैन। हो त्यही बेलादेखि भने यो देश बाजीको छोरालाई प्रधानमन्त्री बनाए पनि चल्छ। बाजीको छोरो भने थाहा भयो नि तपाईँले, बाजी हुँदै हुँदै ती छोरो जन्मिया भए बाजीको छोरो भने कानुन लाग्दैन कि त्यसलाई बाजीको छोरालाई, जुनसुकै अपराध गरे पनि बाजीको छोरालाई कानुन अब के मुद्दा लाग्दैन।
किनभने बाजेको छोरै हुन्न।
छोरो जन्मेपछि बाजी नै होइन नि।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभारी छु। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।